साउथ अस्ट्रेलियाको मुख्य सहर एडिलेडमा हिजो साँझ एक व्यक्तिको छुरा प्रहार गरी हत्या गरिएको छ। करिब 8 बज्नुभन्दा पनि अगाडि साँझको 8 बजेभन्दा पनि अगाडि सिटीको व्यस्त सहरको व्यस्त एडिलेड सहरको व्यस्त हाइन्डी स्ट्रिटमा प्रहरीलाई खबर गरिएको थियो। त्यहाँ प्रहरी पुग्दाखेरि एकजना व्यक्ति मरणासन्न हुने गरी छुरा प्रहार गरिएका थिए, जो 23 वर्षका थिए र तिनलाई चाहिँ हस्पिटल लगिएको थियो र हस्पिटलमा लगेपछि उनको केही बेर समयमा उपचारको क्रममा उनको मृत्यु भएको थियो र यो घटनासँग सम्बन्धित एकजना 42 वर्षीय मानिसलाई पछाडि टरेन्स रिभर नजिकबाट प्रहरीले पक्रिएको छ र उनलाई चाहिँ अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ र प्रहरीले दिएको जानकारी अनुसार ती दुई व्यक्तिहरू चाहिँ एक अर्कासँग सम्बन्धित रहेको, एक अर्कासँग जानकार चिनजान भएको रहेको बताएको छ र यसबारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ।